हामीलाई चाहिँ सपोर्ट गरिदिनु होला। हामी चाहिँ अब नयाँ नयाँ छौँ होइन, हामीले अब बोलेको कुराहरूमा केही कमी कमजोरी होला, तपाईँहरूले कमेन्टमा छोडिदिनु होला होइन।
कमी कमजोरी होला, हो।
यति भयो।
कस्तो तिमी त दयालु पनि दयालु प्रोम्याक्स है।
शून्यको लागि एउटा राम्रो ज्वाइँ भयो भने बिक्रीमा छन्।
बिक्रीमा।
तपाईँहरूले माया देखाइदिनु होला, भोलि त्यो माया देखाएकोमा हामीले पनि कतै केही गर्न सकौँ होइन।
हो नि, हो नि, एक नम्बर हो।
होइन, त्यही हो।
Hello guys, welcome back to my YouTube channel. सबैजना नमस्ते एन्ड गुड मर्निङ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। हामीहरू एकदम सन्चै छौँ। हाम्रो मम्मी चाहिँ यता चारो काट्नु हुँदैछ भैँसीलाई, सुँगुरलाई होइन। हो कि होइन भन्नु त मम्मी? के गर्नुभएको तपाईँ चाहिँ? ल हाँस्नु मात्रै हुन्छ, बोल्नु न हौ अनि। ए मम्मी, यता हाम्रो केटाकेटीहरू चाहिँ होइन टिकटक बनाउँदैछन्, अनि म चाहिँ यहाँ बसिरहेको छु। अनि हाम्रो घरदेखि देखिने भ्यू भनेको चाहिँ गाइज यस्तो छ है। हाम्रो घरदेखि देखिने भनेको चाहिँ ऊ अगाडि भाटभटेनी भयो, यो भनेको ठुलो बिल्डिङ, यस्तो छ नजारा। मौसम हेर्दाखेरि नि होइन पुरै गार्डन गार्डन खालको छ। यता हाम्रो अर्को बुनु हाँस्दैछिन्। अनि आज भनेको चाहिँ होइन मैले घरैदेखि भ्लग स्टार्ट गरेँ। आजको यात्रा भनेको चाहिँ मेरो सायद चन्द्रगढीसँग हुन्छ होला। केही काम विशेषले निस्किन आँटेको छु। के गर्न आँटेको नानी?
टिकटक।
टिकटक। तँलाई राम्रो नाच्दै त आउँदैन अरे। मेरो भिडियोमा कमेन्ट गर्दै थिएँ, ए राम्रो त नाच्दिनँ गर्दै थिएँ।
हो।
हो, एकचोटि नाचेर देखा नि त ल। म गीत गाउँछु त नाच्न त। यता आइज न। भागी भयो। मेरो आवाज त्यति नराम्रो छ र मम्मी भन्नु त।
एकदम राम्रो।
अनि आइज न जेस्मिन, म गीत गाउँछु त नाच। ए ऊ नाच्छिन् त।
अँ, म नाच्छु अब।
नाच न तिमी, यसो प्र्याक्टिस गर न, प्र्याक्टिस।
मलाई आउँदैन नाच्न। आउँदैन, प्र्याक्टिस धरी आउँदैन।
हो। अनि कहाँ हिँडेको तिमी चाहिँ?
म यहाँ हेर्नु आएको, तपाईँको भ्लग हेर्नु आएको।
के मेरो भ्लग त भिडियोमा पो हेर्ने हो त, यहाँ हेर्ने हो र?
अब भिडियोमा नै हेरिहाल्छु नि।
हेऱ्यौ, लाइक कमेन्ट केही देख्दिनँ।
आम्मामा, अनि लाइक कमेन्ट गर्नै पर्छ त?
पर्दैन पर्दैन, यस्तै छन् होइन। अनि हाम्रो गाउँको केटाकेटीहरू चाहिँ भिडियो सिडियो हेरे चाहिँ भन्छन्, तर हेर्न चाहिँ हेर्दैनन्। त्यो मलाई थाहा हुन्छ, सबै थाहा हुन्छ।
यहाँ शून्यको लागि एउटा राम्रो ज्वाइँ भयो भने बिक्रीमा छन्।
बिक्रीमा। ए तिमी बिक्रीमा छौ।
छ्या, कस्तो हुनुहुन्छ।
शून्यको लागि एउटा ज्वाइँ भेटायो भने बिक्रीमा छन्।
कति वर्ष पुग्यौ सोनिया तिमी?
म 16,
ए भर्खर त 16 पुग्दै रहेछन्, अब चाहिँ 17।
अब 17। अँ,
18मा चाहिँ बिहे हुन्छ पक्कै।
तर सुषमाले उसको दिदीले त कति 15 वर्षमै बिहे गरेको है।
हुँदैन होला।
ए तिम्रो पनि बेला भइसकेछ ल गाइज, ऊ पनि सिङ्गल छिन् होइन कि मिङ्गल छौ तिमी?
म सिङ्गलै हो।
सिङ्गलै हो। अब यदि होइन ऊ कोही मन पर्यो भने, कसैलाई ऊ मन पर्यो भने चाहिँ ऊ सिङ्गल छिन्, आउनु होला घरमा माग्नको लागि।
ओइ माग्नुको लागि अरे।
अनि यता चाहिँ हाम्रो होइन खोर्सानीहरू मजाले मम्मीले रोपेर यसरी हुर्किसकेका छन्। अब खाने बेला भइसकेको छ खोर्सानीहरू। हाम्रो मम्मी एकदम जाँगरिलो हुनुहुन्छ नि, घरभरि हाँसै हाँस्छन् गाइज होइन। ए यता हेर्नु न, सबै हाम्रो घरको हाँसै। खाने बेला पनि भइसकेको छ हाँस, तर मम्मीले खाना चाहिँ दिनुहुन्न होला, बेच्नुहुन्छ होला। यहाँ चाहिँ हाम्रो कुखुराहरू छन्, कुखुरा पनि बेच्नुहुन्छ होला, हामीलाई खाना दिनुहुन्न होला कि दिनुहुन्छ मम्मी?
दिन्छु नि।
दिनुहुन्छ। सोनिया हाँस काटेपछि तिमी पनि आउला, ऊ खुट्टा चाहिँ दिन्छु तिमीलाई।
हजुर, ल भइहाल्छ नि मलाई खुट्टा।
सब्जी नानी जेस्मिन, तँलाई जादु देखाइदिउँ म भने, म तँलाई जादु देखाइदिउँ। जादु हेर्ने हो जादु
हेर्नु न तपाईँको दाजु।
नहेर्ने? यता हेर्न, जादु जादु।
ड्यान ट्यान ट्यान सबै खा अब। यही हो जादु। जेस्मिन कता गयो? ए यहाँ पो आएर बसी, झन् मैले जादु देखाइदिएको,
के जादु?
जादु देखाइदिएको, भातै छोडेर आई।
कस्तो जादु?
हजुर राम्रो जादु नि, भातै छोडेर आएर यहाँ पो बसेछ।
कस्तो जादु?
ल मम्मी म अब निस्किन्छु, ल बाई बाई।
ल ल ल ल बाई।
म चाहिँ अब निस्केको घरदेखि,
प्यान चाहिँ अलिक मिलाएर लगाउनु
मिलेकै छ हौ। आ गाडीमा हिँड्दाखेरि के राम्रो बनिराख्नु।
मलाई 100
100 रुपिस म भरे बेलुका आइहाल्छु नि। आउँदैन आउने हो र, मैले बाइक लिएर गएको छैन, म गाडीमा जान आँटेको हो किन भन्नु त मम्मी। ल गएको मम्मी म, ल
ल बाई। राम्ररी अहिले आफ्नो काम
ल ल मम्मी ल, हराउँदिनँ मम्मी, ब्यागमै छ। ल फाइनल्ली गाइज म चाहिँ अब घरदेखि चाहिँ निस्केँ लङफ्याङ लङफ्याङ गर्दै। अब चाहिँ चन्द्रगढी जानुपर्ने हुन्छ, बाटो अलिक लामो छ। हजुर बा सन्चै हुनुहुन्छ? चन्द्रगढीको यात्रा बाइकमा जान त्यस्तो मलाई खासै मन लागेन, म चाहिँ गाडीमै जान्छु किनभने बाटो एकदम नराम्रो छ, टाढोको बाटो होइन, अनि टाढाको बाटो बाइकमा के जानु, बाटो पनि त्यस्तो खत्तम छ। मौसम चाहिँ जे होस् पानी पर्छ जस्तो छ हौ। आकाशको भ्यू हेर्नुहुन्छ गाइज, कस्तो दामी छ नि हाम्रो ठाउँ त नि राम्रो त नि राम्रो प्रोम्याक्स छ नि हो गाइज। यस्तो छ नि हाम्रो घर अगाडि चिया बगान, यस्तो दामी ठाउँ छ। अनि भ्लग यसो हल्का तपाईँहरूलाई पनि देखाउँ न होइन हाम्रो ठाउँ। अब चाहिँ म यहाँ गाडीको इन्तजार गर्नुपर्ने हुन्छ। कहाँ जान्छु यो गाडी? गाडी त आयो, रोक्ने हो।
कहाँ छ भाइ?
बस्ने ठाउँ पो यतै बस्छ। लगभग 1.5 वर्ष पछाडि लोकल गाडी चढ्यो। हेलो, तपाईँहरूले होइन दमकको भ्यू त होइन बाइकको भ्लगदेखि चाहिँ धेरै हेर्नुभयो। आज बसको ठाउँदेखि पनि भ्यू हेर्नु होला दमकको, यसो मनोरञ्जन लिनु होला। यो भयो दिपिनी सहर। आज होइन लोकल गाडीको होइन रियल कहानी म देखाउने छु क्या। तिमी चाहिँ यसरी भेटिन्छ भनेर मैले सोचेकै थिइनँ।
केमा चाहिँ
हाई गरिदेऊ।
कसरी भेट्नु?
म पनि होइन एक्कासी यो गाडीमा चढेको, बहिनी पनि यही गाडीमा क्या। तिमी चाहिँ किन हिँडेको क्या बिर्तामोड? जनता जान्न चाहन्छन्,
म जनतालाई जनाउन चाहन्न।
भन्नै पर्ने हुन्छ जनतालाई,
म जनतालाई नभन्ने।
नत्र यसरी लखर लखर किन हिँड्नु त होइन गाइज? किन हिँडेको भन बहिनी तिमी? अब जनता जान्न चाहिसक्यो।
जनता जान्न चाहनु हुँदैन होइन?
यस्ता त छन् भ्लगमा भन्नु पर्यो नि त होइन साँचो कुरा। म चाहिँ चन्द्रगढी हिँडेको हो, तिमी चाहिँ बिर्तामोड हिँडेको हो, किन हिँडेको?
त्यतिकै।
बेकामे मान्छेहरू त्यत्तिकै हिँड्छन्।
दादा चाहिँ काम भएर हिँड्नु भएको।
म त एक नम्बर काम हो यो त, मेरो इम्पोर्टेन्ट भन्दा पनि महा इम्पोर्टेन्ट काम हो। दमक पशुहाट आइपुग्यो गाइज। अनारसहरू, अनारस बदाम सदाम आउन चाहिँ आयो होइन, तर मैले भर्खरै भात खाएर आएको छु क्या, तपाईँहरूलाई थाहा भइसक्यो होइन। मैले तिमी खान्छौ? केही खाने हो?
मटर चना खाने हो?
खाने हो? मैले भर्खरै भात खाएर निस्केको, भेष पनि भिजाएको छैन।
ए ल ल हुन्छ त।
के खाने हो?
यहाँ त नखाने सबै उयो खालको राखेको हुन्छ, सबै धुलो मैलो पसेको हुन्छ यसमा।
मैले सोधेको मात्रै, किन्न त किन्दिनँ थिएँ होइन त।
अहिले मार्छ।
कस्तो तिमी त दयालु पनि दयालु प्रोम्याक्स है। मैले भर्खर भात खाएर आएको दाजु, अट्दैन पानी। दयालु प्रोम्याक्स है गाइस।
अट्छ।
दाइ मैले तपाईँको भिडियो गर्न पाएँ? दाइ म चन्द्रगढी जाने बाटो कहाँ चारालीदेखि जान्छ होइन? कति हो दाइ? 120। रेटै हो कि डिस्काउन्ट गरेर पाइयो? 100 रुपियाँ दिनु लाग्दा देऊ। उसको भाडा तिरेको? ए 100 रुपियाँ ठिकै हो।
ठिकै हो, 120 रुपियाँ लिनुपर्नेमा 100 रुपियाँ मात्रै दिनु। यहाँ अट्दैन।
गाडीको हालत चाहिँ गाइस यस्तो छ है, फेरि गड्याङ गुडुङ गड्याङ गुडुङ, बाटो यस्तो छ। तपाईँहरूले जुन यो खोला देखिराख्नु भएको छ नि होइन, यो भनेको चाहिँ नेपालको सबैभन्दा लामो पुल, लङ्गेस्ट पुल कन्काई माई, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको जुन लम्बाइ छ 552, 512 या त 552 कति हो, 512 होला सायद, यति मिटरको यो पुल नेपालको सबैभन्दा लामो पुल। पहिला चाहिँ यो थियो, अहिले चाहिँ बढेर अरू अरू भयो होला, त्यो चाहिँ मलाई थाहा छैन, नयाँ अपडेट चाहिँ थाहा छैन। तर पहिला हामीले पढ्दाखेरि चाहिँ नेपालको सबैभन्दा लामो पुल भनेको चाहिँ यही कन्काई माई भन्थ्यो। You can C
मलाई त अब ओभर पर्दा मात्रै फोन आयो भने त्यो मान्छेलाई पक्कै केही न केही भयो भने।
guys, हामीहरू चाहिँ भाटभटेनी आइपुग्यौँ है। हामीहरू चाहिँ भर्खरै होइन बिर्तामोड मात्रै आइपुगिँदैछ। बिर्तामोडमा यस्तो यस्तो नजाराहरू देखिन्छ ओभर ब्राइटले गर्दाखेरि होइन। गाडीको सफर यार, बाटो त्यस्तै उफ्री पाफ्री, आज त करङभरि चर्किने भयो यार। यो देखिँदै गरेको चिया बगान भनेको चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो होला होइन। यो चाहिँ बिर्तामोड र चारालीको बिचको चिया बगान। ओहो हो, म चाहिँ अहिले चाराली चोकमा आइपुगेको छु। यहाँदेखि चाहिँ अब म चन्द्रगढीको गाडी या त अटो के पाउँछ त्यो समात्नु पर्ने हुन्छ। दायाँ बायाँ हेरौँ, यसको लागि मैले रोड क्रस गर्दैछु। यो भनेको चाहिँ अब चन्द्रगढी जाने बाटो भइहाल्यो। Let's see आज मेरो काम चाहिँ बन्छ कि बन्दैन। मैले चाहिँ चारालीदेखि चन्द्रगढी जाने गाडी यस्तो खालको पाउँदो रहेछ होइन, टुसुरे गाडी। यो गाडीको नाम के भन्छ? छोटा हात्ती। छोटा हात्तीमा बसिसकेको छु होइन। यो गाडीमा चाहिँ म चन्द्रगढी जान्छु। हेर्नु होला, गर्मी चाहिँ खतरा रहेछ है गाइस। हात्ती गाडीको सफर चाहिँ सकिसकेको छ, आइपुगेँ म चन्द्रगढी। ओहो हो, के हो गड्याङ र गुडुङ गर्छ त यार। चन्द्रगढीको कार्यालय आइपुग्यो। अब आफ्नो कामहरू यसो निपटाउँ। कति हो दाइ? 50 हो। म यहाँ किन आएको भनेर चाहिँ म अहिले नै चाहिँ खुलाउँदिनँ, किनभने केही कुरा प्राइभेसी नै अलिक राखिहाल्नुपर्छ अरे क्या, केही कुरा चाहिँ प्राइभेसी नै ठिक हुन्छ। त्यही पनि अब हेरौँ के हुन्छ सुरुमा होइन, दुई आपसी कुरा गरौँ, भ्लग गर्दाखेरि हुन्छ भने it's okay. तर अहिलेसम्मको लागि चाहिँ होइन, म के कामको लागि अलिक खुलाउँदिनँ। यहाँको मेन गेट भनेको चाहिँ कता हो? मेन गेट भनेको कता हो दाजु?
मेन गेट एउटा त यता छ, अब यहाँ यसो जानुहोस् होइन, अब त्यहाँ पनि छ।
ए मेन गेट भनेको चाहिँ त्यता पनि छ। गाइज हामीहरू चाहिँ चन्द्रगढीको यो मेन गेट स्टेडियमको साइडमा छौँ। अब हाम्रो काम भनेको चाहिँ होइन 1-2 घन्टामा हुन्छ भनेर चाहिँ अब हामीहरू आएको, तर गर्दै जाँदाखेरि गर्दै जाँदा आज पनि नभएर भोलि पनि आउनुपर्ने भयो। यहाँ चाहिँ यता हाम्रो दाइ हो।
गाइजहरू आज जस्तो दुःखको दिन चाहिँ कहिले पनि भएन होइन त।
दुःख
केही छैन यार, आम्मामा, बस्दा बस्दा पङ्खा पनि चल्दैन, गर्मी भइसक्यो यार।
के गर्नु, काम नगरे पनि भएको छैन, तर मैले काम चाहिँ खुलाइनँ म के काममा आएको भनेर होइन। अब किनभने केही
पर्सनल कुराहरू खोल्नु पनि हुँदैन।
प्राइभेसीहरू हुन्छ अनि त्यस्तै हो। अब लगभग यहाँ अब हाम्रो आधी घन्टा जति बसेको हुन्छ, त्यहाँदेखि त सायद निस्किन्छौँ। उयो भनेको चाहिँ तपाईँले देखिराख्नु भएको छ स्टेडियम हो।
सिधा एयरपोर्ट बाटो सिधा सिधा त्यतिनै हो,
एयरपोर्ट भनेको चाहिँ यतापट्टि है दाइ, कति टाढो छ एयरपोर्ट यहाँदेखि? होइन
लगभग 500 मिटर।
500 मिटर। उयो त्यो ठेला छ नि त्यहीँ हो गार्डन सार्डन। म पहिला चाहिँ आएको थिएँ एकचोटि यो ठाउँमा, आइएको थियो, घुमेको थियो हल्का फल्का यसो, तर त्यति धेरै चाहिँ घुमेको छैन हौ चन्द्रगढी। यो चाहिँ गार्डन हो।
पार्क हो, जानु दिँदैन भित्र।
ए ए ए
त्यो के पार्क भन्छ हौ। अब चन्द्रगढीको यता अदालत यता भइहाल्यो,
अदालत चाहिँ यता भयो होइन त?
नागरिकता फाँट पनि यतै हो, पासपोर्ट पनि यतै हो, कारागार पनि यतै हो।
अँ अँ कारागार, जस्तै कि हाम्रो यो झापाको मेन कारागार भनेको त यही हो नि होइन?
यही एउटा हो झापा जिल्ला भनेको, यहाँ छ एउटा कारागार, रातो घर भनिन्छ।
रातो घर भनेको चाहिँ कारागार। केही सुन्न पाइयो भोलिको दिनमा आउनु चाहिँ नपरोस्, यदि आइयो भने पनि आइहाल्यो भने पनि अब यसो रातो घर।
नपरोस्।
यो भनेको झापा जिल्ला खेलकुद विकास समिति अरे।
म यहीँ छु चन्द्रगढीमा,
स्टेडियम चाहिँ बबाल छ, जस दामी छ।
यहाँ काम थियो, सानो काम थियो, यहाँ भाइहरूसँग भेट्नु।
अब
भाइ छ हौ,
यस्तै हो गाइज होइन, अब केही काम विशेषले हिँडेको छ, काम नसोइकन फुत्तसँग उठेर हिँड्ने कुरा पनि भएन।
त्यसलाई त मैले बिहानै 9:30 बजी छोडेको, त्यो कताको म यहाँ
चन्द्रगढी आउनु भएको छैन, यो ठाउँ त तपाईँहरूलाई थाहा छ हो त।
अहिले भ्लगर हो कि क्या हो? कुन
ए कस्तो हुन्छ हौ भाइ सिटीमा काम यता त्यता कमाइ?
ठिकै हुन्छ, ठिकै हुन्छ अलिअलि मान्छे।
हजुर ठिकै हुन्छ। एभरेज कति कमाइन्छ हौ?
सत्य काम मात्रै हिँडेको थेत्तेरिका
500?
अब म काँकरभिट्टामा कुदाउँदाखेरि चाहिँ यहाँ
हावादारमा पिसाएर बस्छ।
अँ
चाहिँ बाउले कुदाउँछ, म चाहिँ कहिले काहीँ मात्रै यसो।
ए ए ए
म उहाँ केरलामा काम गर्छु नि त, अनि आएको थिएँ। अनि
हल्का भाइ,
पछिको लागि
मिहिनेत चाहिँ गरिराख्नुपर्छ, किनभने अझै छ आयु होइन।
तिम्रो पनि छ, तिमी पनि भ्लग गर्छौ?
ए म भ्लग गर्दिनँ, म यसो फ्री स्टाइल चाहिँ हान्छु, ऱ्याप चाहिँ हान्छु कहिले काहीँ।
ए यसो होइन,
ए ल एउटा जस न त, ल एउटा फ्री स्टाइल।
म अलिक त्यो गर्न सक्छु, अहिले हान्न सक्छु।
हो ल ल ल ठिक छ।
के अरे नाम? सब्सक्राइब हानिदिनु नि, ल सब्सक्राइब हानिदिनु ल।
बसन्त भ्लग्स। ल ल ल यस्तो हो गाइज, ठाउँ भनेको देखिहाल्नुभयो तपाईँहरू। यदि यो नजिकको मान्छे हुनुहुन्छ, पूर्वको झापाको हो भने यो ठाउँ त तपाईँहरूलाई थाहा छ।
सब्सक्राइब पनि गरिदिनु होला होइन।
अँ
हामी नयाँ नयाँ छौँ अहिले होइन।
हो नि। यति बेला भनेको चाहिँ हामीलाई सपोर्टको चाहिँ एक नम्बर खाँचो हुन्छ होइन। अहिले तपाईँहरूको मायाको आवश्यक पर्छ। अब
तपाईँहरूले माया देखाइदिनु होला, भोलि त्यो माया देखाएकोमा हामीले पनि कतै केही गर्न सकौँ होइन, होइन त्यही हो।
हो नि हो नि हो नि, एक नम्बर हो नि। अँ
किप वाचिङ होइन,
के उडो यहाँ
हामीलाई चाहिँ सपोर्ट गरिदिनु होला। हामी चाहिँ अब नयाँ नयाँ छौँ होइन, हामीले अब बोलेको कुराहरूमा केही कमी कमजोरी होला, तपाईँहरूले कमेन्टमा छोडिदिनु होला होइन।
कमी कमजोरी होला। अँ हो
यति भन्दै अहिलेलाई चाहिँ हामी
एकछिनको लागि होइन, किप वाचिङ। बाइकमा हिँड्दा मात्रै गलिन्छ भनेको होइन रहेछ क्या गाइज।
गाडीमा बस्दा बस्दा पनि एकदम थाकिँदो रहेछ यार। चन्द्रगढीदेखि अहिलेसम्म दुधे आइपुगेँ, देख्न सक्नुहुन्छ। म चाहिँ अब घरको तर्फ लाग्दैछु। अब म चाहिँ गाडीदेखि ओर्लिसकेँ, अहिले चाहिँ म घरतर्फ लाग्दैछु। अलिकति ओर चिया दोकानमै रोकिदियो, 2-5 मिनट हिँड्नुपर्ने हुन्छ घर पुगुन्जेलसम्मको लागि। अहिलेको मौसम भनेको चाहिँ दामी बादल सादल खतरा बादल लागेको छ होइन गाइज, हेर्नु न बादल चाहिँ एक नम्बर लागेको छ, एक नम्बर। एनिवे गाइज, म पनि होइन मेरो घरको छेउछाउ आइ पनि पुगेँ। मेरो गोप्रोको ब्याट्री पनि सकेला जस्तो भयो। आजको भ्लग म यहीँ स्टप गर्दै आजको भ्लग के कस्तो लाग्यो होइन, do like comment share and subscribe भन्दै guys till next video bye bye भन्न चाहन्छु। Thanks.